सगरमाथा चढ्नु उनीहरूको गन्तव्य थियो, तर यो गन्तव्यको बीउ रोप्नु विश्वको सर्वोच्च शिखर उक्लिनु जस्तै कठिन। यही असजिलो तर भव्य सपनाको बीउ रोपेर अङ्कुराउने काम गरिन् रोशा बस्नेतले। उनी यो योजनाको सर्जक हुन् जसले अरूलाई पनि सगरमाथाको चुचुरो चुम्ने सपना देखाइन्। एउटा तपस्यापछि यो सपना विपना बन्यो, जीवन बन्यो। रोशा बस्नेतसहित देउराली चामलिङ, कल्पना महर्जन र रोजिता बुद्धाचार्यले शिखर चढे। प्रियालक्ष्मी कार्कीले उनीहरूको विपनालाई हेर्ने र अनुभव गर्ने साक्षी बनिन्। देश संसारको सगरमाथा जित्ने छोरीहरू श्रृङ्खलाको दोस्रो भागमा हामीले राष्ट्रिय समाचार समितिकी पत्रकार रोशा बस्नेतलाई भेटेका छौँ। गुड मर्निङ, नमस्ते।
नमस्ते, गुड मर्निङ।
सन्चै हुनुहुन्छ?
रिकभर हुँदैछु। रिकभर भनेर त्यस्तो बिरामी त भएको थिइनँ, तर हुन्छ नि त्यो जुन थकान, शारीरिक थकान, मानसिक थकानबाट चाहिँ बिस्तारै मुक्ति मिल्दैछ।
एकैछिन अगाडि तपाईँ मलाई अनुभव सुनाउँदै हुनुहुन्थ्यो, सगरमाथाबाट फर्केर आइसकेपछि चाहिँ यस्तो भयो यस्तो भयो, कतै बाहिर जान नि मन लागेन, साथीहरूसँग मात्रै बसिरहँ जस्तो त्यस्तो अनुभव भयो भन्दै हुनुहुन्थ्यो।
हो नि, अब हामी अप्रिलको 18मा काठमाडौँ छोडेर जानुभन्दा अगाडि करिब करिब 2 महिनाभन्दा बढी सँगै बस्यौँ फन्ड कलेक्सन, मिडिया क्याम्पेनिङको लागि। अनि अब फिजिकल्ली पनि त्यो एक्सर्साइज गर्ने ठाउँ एउटै हुन्थ्यो होइन। बिहानैदेखि भेटेर बेलुका रातिसम्म सँगै हुन्थ्यौँ, सुत्नलाई मात्र आफ्नो घर जानुपर्ने हुन्थ्यो। अनि त्यसले गर्दाखेरि भोलिपल्ट बिहान फेरि भेट्ने टाइम कोअर्डिनेट गर्नलाई गाह्रो पर्थ्यो। अनि सँगै बस्दाखेरि एकदमै राम्रो भयो कि। अनि त्यहाँ 2 महिना जस्तो बस्यौँ काठमाडौँमा, अनि त्यसपछि माउन्टेनमा 1 महिना 1 हप्ता जस्तो बस्यौँ। 3 महिना बस्दाखेरि त मलाई त त्यो साथीहरूसँग हेबिचुअल भएछ बस्ने। फर्केर आउँदाखेरि अब दिदी आमा लिन आउनुभएको थियो। दिदी चाहिँ आफ्नो घरमा आओस् भन्ने चाहना थियो, तर मलाई साथीहरूसँगै बस्न मन लाग्यो र म साथीहरू नै जमघट हुने ठाउँमै पुगेँ कि सिधै फाइनली आफ्नो घर आएँ। अनि त्यो 3-4 दिन चाहिँ साथीहरूसँग मात्र बोल्ने, अब फोनहरू पनि त्यति उठाउन मन नलाग्ने, किनभने सबैले सोध्ने क्वेसन त्यही हुन्छ होइन, कस्तो अनुभव भयो यस्तो यस्तो भनेर। अनि 4-5 दिन चाहिँ त्यति नबोलिकन कोठाभित्र जस्तो बस्ने, साथीहरू त्यही भेट्न आउने त्यस्तो भयो। अनि अब आज आइपुग्दाखेरि 1 हप्ता भइसक्यो। अनि बिस्तारै बिस्तारै बल्ल बाहिर निस्किने, फोनहरूलाई रेस्पोन्स गर्ने त्यस्तो थाल्यो।
तपाईँहरूको अनुभव चाहिँ सबैजनालाई चाहिँ अब यो कस्तो भयो होला साँच्चै जस्तो चाहिँ लाग्ने नै हो नि त।
कस्तो भयो साँच्चै भन्दाखेरि पनि जस्तो अब त्यहाँनिर हामी 1 महिना जस्तो होइन, अब हिँड्ने मात्र काम हुन्थ्यो हाम्रो, धेरै त्यो बोल्ने, बुद्धिविलास गर्ने, यताउता हिँड्ने पनि हुँदैन थियो, धेरै कुरा सोच्ने पनि हुँदैन थियो, यहाँ जस्तो स्ट्रेस पनि हुँदैन थियो। सिङ्गल माइन्ड फोकस हुन्थ्यो, सिङ्गल माइन्डेड फोकस, क्लाइम्बिङ गर्नु छ, क्लाइम्बिङ गर्नु छ, समिट पुग्नु छ, सेफली आउनु छ भन्ने। यहाँ हुँदाखेरि चाहिँ अन्य कुराहरू पनि हेर्नु पर्थ्यो हामीले, मिडिया हेर्नु पर्थ्यो, फाइनेन्सेस हेर्नु पर्थ्यो। घरमा हुँदाखेरि त झन् बिजुली बत्ती पानी सबैको बिलहरू यताउता, कुकिङ पनि गर, यता अफिस पनि भ्याउ हुन्थ्यो। त्यहाँ हुँदाखेरि चाहिँ एउटा मात्र काम हुन्थ्यो, क्लाइम्बिङ, वकिङ होइन। अनि त्यहाँबाट अनि त्यस्तो अनि एकदमै शान्त भएर बस्ने बानी भएछ। त्यहाँबाट एक्कासी यता आउँदाखेरि चाहिँ अब पोल्युटेड एयर होइन, धेरै ठुलो मास है मान्छेको, अलिकति एडजस्ट हुन चाहिँ गाह्रो हुन्थ्यो। सुतेको सुत्दै हाम्रो कुनै साथी मेम्बर चाहिँ सुतेको सुत्दै गर्नुभयो अरे, उहाँले हिजो हाम्रो भेट भएको थियो। म चाहिँ सुतेको सुत्दै चाहिँ गरिनँ, जागा पनि हुन्थेँ, कम्युनिकेसनमा चाहिँ रहन्थेँ, अब फेसबुकबाट, सामाजिक सञ्जालहरूबाट, मेलबाट। मेरो साथीहरू, मेरो शेर्पाले हिजो भन्दै हुनुहुन्थ्यो 4 दिन त सुतेको सुत्दै गरेँ भन्नुहुन्थ्यो क्या।
तपाईँलाई हिमालतिर मन परे जस्तो छ यस्तो कुरा सुन्दाखेरि चाहिँ।
अलिकति हिमालले मोहित पारेकै हो होइन।
बस्नलाई पनि?
बस्नको लागि चाहिँ त्यहाँनिर अब क्लाइमेट त्यो भिजिट गर्नको लागि ठिक छ कि, बस्नको लागि चाहिँ त्यो क्लाइमेट कन्डिसन फेभरेबल हुँदैन, माइनसको टेम्परेचरमा हुन्छ नि। त्यो भिजिट गर्नलाई चाहिँ जानुपर्छ बेला बेलामा। उताबाट आएको एक हप्ता हुँदाखेरि चाहिँ म आफूलाई सुत्दाखेरि पनि म एभरेस्ट बेस क्याम्पमा भएकै आएको थिएँ कि फिलिङ।
छुट्टै खालको अनुभव छ, त्यही भएर तपाईँले अरूलाई पनि सल्लाह दिन सक्नुभयो।
हो त, अब टुरिज्म प्रमोसनको पनि काम गरिरहेको थिएँ मैले। त्यसरी भिजिट गर्नुभन्दा हाम्रो देशकै होइन 360 डिग्रीमा हिमाल देखिन्छ, हाम्रो देशकै त्यो ठाउँ जानुपर्छ भनेर अक्सर अब मान्छेलाई अब अहिले त प्याकेजमा विदेश टुर गर्ने खाले आएको छ नि होइन, एभरेस्ट बेस क्याम्प चाहिँ एकचोटि जानु। मिडियामा त्यति अब जब सेक्युरिटी छैन भन्ने हुन्छ होइन, फाइनेन्सियल सेक्युरिटीहरू यताउता। अनि त्यसरी आइरहेछ भने जस्तो युएनमा काम गर्नेहरू त हुन्छ नि, डेफिनेटली उहाँहरूको पे स्केल राम्रो हुन्छ, अनि विदेश जाने भन्ने हुन्छ नि, बढी बढी जसो कामले पनि उहाँहरूलाई विदेश लगिरहेको हुन्छ। तर एभरेस्ट बेस क्याम्प लाइफ टाइममा एकचोटि जानुपर्छ भन्ने त्यस्तो फिल भएको कि मलाई, अनि म प्रचार गरिरहेको छु।
अब यत्रो पत्रकार भएर यता दौडिने उता दौडिने, यता भ्याउने उता भ्याउने, यहाँ काठमाडौँमा गरिरहेको मान्छे तपाईँ भन्नु नि अहिले एकदमै एक्लै बस्न मन लाग्ने खालको, एकछिन शान्तमा रुचाउन खालको भएँ म, स्वभावै परिवर्तन भयो भनौँ न एक हिसाबले। अनि त्यस्तो रुचाउने मान्छेलाई त्यसरी कसरी परिवर्तन गरिदियो होइन हिमालले?
हो, हिमाल हामीलाई भनिएको पनि थियो, जस्तो अब हामी कलम समाइरहेको थियौँ, आइसेक समात्ने भयौँ होइन। अनि त्यो माउन्टेन बगले बाइट गरेपछि चाहिँ मान्छेलाई चढौँ चढौँ नै लागिरहन्छ, पेसै परिवर्तन हुनसक्छ, लाइफको गियरै चेन्ज हुनसक्छ भनेर हामीलाई शैली बस्नेतले भन्नुभएको थियो, जो पत्रकारको पहिचानमा समावेशी महिला दलको मेम्बर भएर चढ्नुभएको थियो आजभन्दा 10 वर्ष अगाडि, वार्न गर्नुभएको थियो। अनि हिमाल चाहिँ जस्तो हिमाल यो एभरेस्टको केसमा चाहिँ मलाई किन किन होइन, मैले चाहिँ योचोटि टपबाट पुरै घुमिनँ कि, फन्को लगाइनँ नि माथिबाट, जस्तो 360 डिग्री हेरिनँ कि म यता नेपाल साइडबाट गएको, जाँदाखेरि तिब्बतको साइड अलि हेरेँ नि, लगत्तै म नेपाल साइड फर्केर लामो सास लिएर म त्यही थुचुक्क बसेर अनि जे जे गर्नुपर्ने थियो कर्मकाण्डहरू त्यहाँ गएर गरेँ मैले।
कर्मकाण्ड भनेको
कर्मकाण्ड जस्तो मैले चाहिँ स्पिरिचुअल जर्नीको रूपमा लिएको थिएँ सगरमाथा यात्रालाई। अनि त्यहाँ गएर चाहिँ मैले एउटा शिवलिङ्ग स्थापना गर्नुपर्ने थियो। अनि त्यो त्यहाँ गएँ, पहिला सुरु त ढोग्नै आउँछ होइन, त्यो आफ्नो ग्रेटिट्युड एक्सप्रेस गर्न आउँछ। अनि ढोगिसकेपछि चाहिँ अनि मैले त्यो ब्यागबाट निकालेर, ब्याग बोकी नै रहेको छु फोटोमा चाहिँ, तर निकाल्न लगाएँ होला। अनि त्यो एउटा प्लास्टिकको ब्याग निकाल्न लगाएर त्यहाँबाट त्यो शिवलिङ्ग निकालेर प्रतिस्थापन गरेको थिएँ। अनि त्यो गरिसकेपछि अनि अरू अरू हुन्छ नि, जस्तो अब आफ्नो शेर्पालाई धन्यवाद दिने, अनि त्यसपछि त्यही रिचुअलहरू त्यो, अनि फोटोहरू खिच्ने ब्यानरहरू सहित त्यस्तो त्यस्तो गरेर अक्सिजनहरू चेक गर्ने, कति भयो, अब फर्किने बेला भयो भनेर तल बेस क्याम्पको मान्छेसँग, ज्ञानेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो हाम्रो लियाजो अफिसर, उहाँसँग सम्पर्क गर्ने, आफ्नो स्थिति भन्ने, त्यहाँको स्थिति भन्ने होइन।
सबैभन्दा चुचुरोमा पुग्दा तपाईँ त संसारकै सबैभन्दा अग्लो ठाउँमा हुनुहुन्थ्यो नि, त्यति बेला त्यति केही सोच्न आयो कि अथवा म त वा यहाँ पुगेँ भन्ने भयो?
धेरै सोच्न आएन, विचार शून्य अवस्थामा हुन्छ। कतिपय क्लाइम्बरहरू त्यहाँ माथि पुगेपछि एकदमै भावशून्य हुन्छ भनेर सुनेको थिएँ, पढेको थिएँ। नभन्दै हो रहेछ। अब क्लाइम्ब गर्दै जाँदा चाहिँ यस्तो थट्सहरू पनि तल नै हुँदै जान्छ, बडीले मात्रै बढी काम गरिरहेको हुन्छ, माइन्डले बडीलाई गाइड गरिरहेको हुन्छ, फोकस बन्नु, धेरै हिँड्नु, राम्रो हिँड्नु भनेर होइन। अनि माथि पुगिसकेपछि मलाई म तपाईँले पृथ्वीको उच्च ठाउँ भन्नुभयो, त्यसलाई मैले अङ्ग्रेजीमा दिमागले भनिरहेको थिएँ कि this is the highest point on earth भनेर। अनि हामी पुग्दाखेरि चाहिँ हाम्रो ग्रुप मात्र थियो, अनि लास्ट एउटा अर्को एकजना क्लाइम्बर र उहाँको शेर्पा हुनुहुन्थ्यो होइन। अनि मलाई हामी यति चाहिँ अहिले पृथ्वीको सबैभन्दा अग्लो ठाउँमा छौँ भनेर अङ्ग्रेजीमा सोच्न आइरहेको थियो, हाइएस्ट पोइन्ट अन अर्थ भन्ने वर्ड आइरहेको थियो। अनि त्यो आइसकेपछि अनि हिमाल हेर्नेतिर लाग्यो, ओहो अरू हिमालहरू त कस्तो सानो सानो देखिने हुन्छ नि, त्यो साँच्ची रहेछ, अब यहाँभन्दा माथि चाहिँ आकाश होला है, त्यो कति डिस्टेन्समा होला भनेर त्यसरी त्यो क्युरियोसिटी आयो। अनि जति थट्सहरू तल हुँदाखेरि आउँथ्यो नि, माथि हुँदाखेरि थट्स आएन।
झरिहालौँ जस्तो त भएन त्यहाँ।
कसरी झर्ने भन्ने चाहिँ त्यो क्वेसन चाहिँ आएको थियो होइन। अब यसरी 12 घन्टा लगाएर चढियो, करिब 12 घन्टा लगाएर चढियो अँध्यारोमा होइन, दायाँ बायाँ नहेरिकन अगाडिको आफ्नो अगाडिको क्लाइम्बरको दुईवटा खुट्टा मात्र देखिन्थ्यो, त्यसरी हिँड्यो। अब फर्किने चाहिँ कसरी भन्ने हुन्थ्यो, झरिहाल्यो भन्ने चाहिँ हुँदैन थियो। वेदर अनुकूल भइदिएको थियो भने, अक्सिजन पर्याप्त मात्रामा थियो भने हामी एकदमै राम्रो टाइममा पुगेको थियौँ। 7:45 भनेको त घाम लागेर न्यानो हुने बेला होस् होइन, त्यस्तो चिसो ठाउँ जहाँ -40 डिग्रीमा हामी हिँडिरहेको थियौँ, त्यो ठाउँमा पनि अब घाम लागेपछि त न्यानो हुने अनि अक्सिजन मास्क निकालेर पनि बोल्न मिल्ने खाले ठाउँ थियो। वेदर चाहिँ अनुकूल भइदिएको थियो अनि पर्याप्त अक्सिजन भइदिएको थियो भने अझ बसिन्थ्यो होला, आधी घन्टा जति बस्यौँ, अझ बसिन्थ्यो होला।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
जस्तो विवाह गरेर गएको दिदीहरू बाहेक चाहिँ म, मम्मी, भाइ हो। भाइ चाहिँ बाहिर अहिले फार्मेसी पढ्नको लागि कोरियामा छ। आमा अहिले मसँगै हुनुहुन्छ केही समयदेखि। म चाहिँ आमासँग केही समयदेखि छु भन्दा उपयुक्त होला।
अनि तपाईँलाई यो सगरमाथा आरोहणको लागि यो सबै धेरै छ कि फाइनेन्सियल सपोर्ट तपाईँको बाहिरको अफिसियल यो सबै हुँदाहुँदै पनि तपाईँलाई सबैभन्दा ब्याकबोन चाहिँ को हो जस्तो लाग्छ?
जस्तो पछिल्लो समयमा चाहिँ मेरो अफिसले मलाई एकदमै के अरे सपोर्ट गर्यो होइन। जस्तो एक्सपिडिसनमा जानुभन्दा 2 दिन अगाडि पनि म चाहिँ ब्यानरहरू बनाइरहेको थिएँ। त्यो बेलामा मेरो अफिसको जिएम सरले, चेयरम्यान सरहरूले चाहिँ तपाईँ निस्फिक्री भएर ढुक्क भएर जानुहोस्, अहिले क्लाइम्बिङमा फोकस गर्नुहोस्, सक्सेसतिर फोकस गर्नुहोस्, सक्सेस गर्नतिर भनेर भन्नुभयो। अनि अब घरपछि बढी बिताइने समय भनेको अफिस हो होइन, कार्यालय हो, जसलाई सेकेन्ड होम भन्दा नि फरक नपर्ला। त्यहाँबाट सहयोग भयो पछिल्लो समयमा धेरै नै। अनि त्यसपछि अब मनोबल बढाउने काममा चाहिँ मलाई मेरो आफ्नो हितैषी साथ मित्रहरू भयो अनि सिनियर्स म्यामहरू हुनुहुन्छ कि वुमनहरू, जसले चाहिँ जस्तो एकदमै हुन्छ नि मेक अस प्राउड होइन, you can do it भनेर। अनि यो हाम्रो पूर्व, अब नामै तोकेर भन्नुपर्दा चाहिँ पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवाल सर पनि एकदमै हामीलाई मोरल सपोर्ट दिनेमा हुनुहुन्छ। मनिषा कोइराला, एक्ट्रेस मनिषा कोइराला हुनुहुन्छ। सगरमाथा चढ्न जानुभन्दा अगाडि उहाँलाई भेटेको थियौँ। अनि उहाँलाई यो कुरा थाहा भएको भनेको 1 वर्ष जस्तो भयो होइन। अनि बेला बेलामा सोधिरहनुहुन्थ्यो तिमीहरूको क्लाइम्बिङ के भयो भनेर। अनि उहाँले पनि मेक अस प्राउड होइन भनेर यसरी हाम्रो टिमलाई नै भन्नुभएको थियो। अनि उता हुँदाखेरि एउटा गोरक्षेप भन्ने ठाउँमा चाहिँ एकदमै त्यो एउटा अग्लो डाँडामा चढ्दाखेरि चाहिँ अरू कुराहरू सानो देखिएको थियो। अनि त्यो बेलामा चाहिँ हामीले उहाँको एउटा गानामा पनि हुन्छ नि पिक्चराइज गरेका थियौँ कि सानो उहाँलाई डेडिकेट गरेका थियौँ। अनि
कुन चाहिँ हो तपाईँले गर्नुभएको?
आज मैं ऊपर आसमान नीचे, आसमान नीचे भन्ने त्यो गरेको।
आज मैं ऊपर आसमान नीचे। सगरमाथा पुगेर फर्किने बेलाको अनुभव पनि सुनाऊ होइन। जति चढ्न सजिलो भयो झर्न त्यति गाह्रो हुन्छ नि।
गाह्रो भयो भनिएको पनि थियो। पास्ट क्लाइम्बरहरूको एक्सपिरियन्स हामीले सुनेका थियौँ, चढ्नुभन्दा झर्न गाह्रो हुन्छ, झर्ने बेलामै बढी जस्तो एक्सिडेन्टहरू हुन्छ भनेर भन्नुभएको थियो। त्यसले चाहिँ एउटा मेन्टल पिक्चर बनाइदिएको थियो। अनि गाह्रो चाहिँ हुन्छ है भन्ने थियो। गाह्रो पनि भयो नि, जस्तो एनर्जी एकदमै ड्रेन भएर जान्छ 12-12 घन्टा क्लाइम्ब गर्दाखेरि, खाएको सबै एनर्जी होइन। अब एकचोटि क्लाइम्ब गर्दाखेरि 10,000 क्यालोरी चाहिँ बर्न हुन्छ भनेपछि अब हामीले त्यति त खाएको हुँदैनौँ। बिचबिचमा अलिकति त्यो एनर्जी चक्लेटहरू, बारहरू हुन्छ, पिनट्सहरू यस्तो बारहरू, त्यो खाएर चाहिँ एनर्जी बिल्ड गरिरहेको हुन्छ। तर यति बर्न गरिरहेको हुन्छ कि थाकेर चुर हुन्छ। त्यो अक्सिजन नहुने हो भने त पाइलै सर्दैन थियो होला। पाइला सर्थ्यो तर यस्तो यस्तो ढिलो र यस्तो उ भनौँ न त्यो डेगिलो हुँदैन थियो क्या पाइला, झर्या झरै खस्ने क्या, त्यो सरर खस्ने, अनि फेरि ब्रेक लाउनु पर्ने खुट्टाले अथवा माथिबाट तान्नुपर्ने, त्यो डोरी लगाएको हुन्छ, शेर्पासँग जोडेको हुन्छ होइन।
डर एकदम हुने है, मुटु ढुकढुक गरी गरिकन।
मुटु ढुकढुक त्यस्तो चाहिँ फेरि भएन होइन, किन अक्सिजनले त्यो अलिकति गर्दा थियो होला, रेगुलेट गर्दा थियो होला होइन। अनि अर्को कुरा चाहिँ यस्तो मुटु ढुकढुक हुने गरिकन त्यो त्यस्तो स्पिडमा पनि हिँडेको थिएनौँ, त्यस्तो स्पिडमा पनि झरेको थिएन। क्लाइम्बिङमा चाहिँ एउटा क्लाइम्बिङ ट्रेकिङहरूमा हाइकिङहरूमा चाहिँ के सजेस्ट गर्छ भन्दाखेरि एउटै गतिमा हिँड्नु भन्छ कि। त्यो चाहिँ मैले फलो गरेको थिएँ, एउटै पेसमा हिँड्थेँ म, पेस बढाउँदिनँ थिएँ कि एक्कासी।
अनि त्यसो भए तपाईँहरूले जुन जोसको साथ सुरु गर्नुभएको थियो नि हामी सगरमाथा चढ्ने भन्ने, त्यत्तिकै त्यो जोस थियो, सफिसियन्ट थियो कि त्योभन्दा गाह्रो भयो अथवा कस्तो थियो? आफ्नो इमेजिनेसन हुन्छ नि एउटा।
गाह्रो त भएन, किनभने हामीलाई त यति त्यहाँको त्यो हार्डसिप्सको बारेमा दुःख हुन्छ भनेर, हिमालमा दुःख हुन्छ भनेर यति त्यो क्लाइम्बरहरूले भनिसक्नु भएको थियो होइन। त्यो दुःखको लागि चाहिँ मेन्टली प्रिपेयर थियौँ क्या, तर कतिसम्म चाहिँ हुँदो रहेछ भन्ने चाहिँ बरु त्यो जिज्ञासा थियो होइन। फिजिकल्ली दुःख हुन्छ, मेन्टली पनि एकदमै गाह्रो डिफिकल्ट चोइसेसहरू हुन्छ होइन। अनि सानो छोटो समयमै डिसिजन लिनुपर्ने हुन्छ, त्यो कुराहरूसँग चाहिँ हामी अलरेडी परिचित थियौँ भनौँ न।
त्यो हाम्रो लक्ष्मीजी हुन्छ, प्रिया लक्ष्मीजी चाहिँ जब चढ्न सक्नु भएन भन्ने खबर तपाईँहरूले पाउनुभयो नि त्यति बेला कस्तो भएको थियो? मतलब साथीसँगै आएको एकजना चाहिँ जान नसक्ने भयो।
नमिठो होइन, खल्लो महसुस हुन्छ नि। जस्तो सुरुमा चाहिँ हामी 5-6 जना टपमा एकैचोटिमा हुनुपर्छ भन्ने थियो हाम्रो होइन। पछि बुझ्दै जाँदाखेरि, माउन्टेनियरिङको बारेमा बुझ्दै जाँदाखेरि जस्तो हेल्थ, वेदर अनि स्पिड होइन, हिँडाइको गति, यी कुराहरूले चाहिँ गर्दाखेरि सँगै नहुन सक्छ भन्ने बुझियो। अनि प्रिया लक्ष्मीको केसमा सिम्टम्सहरू तलदेखि नै देखिएको थियो, जस्तो उसलाई गाह्रो हुने होइन। अनि त्यहाँनिर चाहिँ कस्तो भने उसले मलाई साथी गर भनेको थियो कि एक ठाउँमा। अनि म आफ कस्तो राम्ररी हिँडिरहेको मान्छे उसलाई साथी गर्ने हुँदाखेरि मेरो गति कम भयो, म पछाडि परेँ नि होइन। अनि मलाई गाइडले कराएको थियो कि जस्तो तिमी जाँदै गर म उसलाई हेर्छु भनेको थियो कि। अनि त्यहाँनिर चाहिँ कस्तो भन्दाखेरि अब बाउले खाँदाखेरि छोराले हेर्ने, छोराले खाँदा बाउले हेर्ने भन्ने खाले ठाउँ भन्छ कि हिमाललाई। अनि त्यस्तो ठाउँमा चाहिँ अब साथीलाई साथी गर्ने अब त्यो कुराहरू चाहिँ त्यहाँ हुँदैन थियो कि। लिभ बिहाइन्ड अनि वक मुभ फरवार्ड भन्ने खाले हो क्या त्यो ठाउँ। अनि मैले अनि शेर्पाले साथी गर्ने भएपछि म चाहिँदैन भनेर अनि हिँडेँ। अब माथि पुगिसकेपछि उसलाई क्याम्प टूमा नै गाह्रो भएको भन्ने त्यो सिम्टम्सहरू देखिएको थियो। अनि म कस्तो लाग्थ्यो भन्दाखेरि तल फर्काएर निको भएर आउँछ होला भनेर भनेको, तर उसलाई चाहिँ अब अझ माथि गइसकेपछि उसले आफै डिसाइड गर्यो कि यहाँभन्दा उता गयो भने मलाई रेस्क्यु गर्न गाह्रो पर्छ, के गाह्रो पऱ्यो भने हेलिकप्टर पनि क्याम्प टूमा रेस्क्यु गर्छ अक्सर होइन, उस्तै क्रिटिकल केसमा मात्र क्याम्प थ्रीसम्म गएर लिन्छ, त्यो पनि लङ लाइन रेस्क्यु भनेर भन्छ। त्यो हुन्छ नि अब घाइते होस् या बिरामी होस् या सधैँ होस्, त्यो हेलिकप्टरले त्यो यस्तो तानेर लानुपर्ने कि झुन्डाएर त्यो खाले। अनि उसले चाहिँ बेलैमा डिसिजन राम्रो लियो, हिमालसँग जिद्दी गरेन उसले, आफ्नो स्वास्थ्य र होइन त्यो स्वास्थ्य हेऱ्यो। अब अगाडि नै त्यो मौसम हेरेर हामीलाई आज लाने भोलि लाने भनेको पनि नलगेको केसहरू थियो माथि अथवा तल होइन। अनि त्यही भएर कस्तो नै पाँचैजना, अब अर्को एउटा साथी पनि बिरामी हुनुभएको थियो, उहाँ चाहिँ रिकभर भएर अझै अगाडि बढ्न सक्नुभयो भने ऊ चाहिँ रिकभर हुन सकेन कि, अनि त्यसमा चाहिँ दुःख लागेको थियो।
हिमाल चढ्नु अगाडिको रोशा बस्नेत अनि हिमाल चढेर आइसकेपछिको रोशा बस्नेत।
हिमाल चढेर जस्तो अब सगरमाथा चढेर आइसकेपछि पहिलाभन्दा बढी अब कन्फिडेन्स होइन, काममा फोकसहरू भएको छ। जस्तो गरेको काममा फोकस चाहिन्छ, फोकस भयो भने सक्सेस हुन्छ, फोकस नै सक्सेसको पहिलो रुल हो भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। अनि अब हामीले आफै एक्जाम्पलले लिड गर्न सक्यौँ कि चाहेको खण्डमा जतिसुकै च्यालेन्जिङ, रिस्की, डेन्जरस काम पनि गर्न सकिन्छ भनेर। अनि जस्तो हुन्छ नि हामी महिला पत्रकारहरू पनि सक्षम छौँ जस्तो पनि रेस्पोन्सिबिलिटीहरू लिन होइन भनेर त्यो एउटा आफैले एक्जाम्पलले लिड गरेकोले गर्दाखेरि चाहिँ बाँकीको दिनमा पनि यस्तो कुनै पनि च्यालेन्ज र वा अपर्च्युनिटी आए म सामना गर्न सक्छु। अनि म आफै पनि एउटा इन्सपिरेसन बन्न सक्छु आफ्नो सहकर्मीको लागि, आफ्नो जुनियरहरूको लागि भन्ने त्यो एउटा विश्वास आएको छ।
अनि अब यो पछाडि तपाईँको के हुन्छ होला? यही जब अफिस अथवा केही इम्पावरमेन्टको लागि केही गर्नुहुन्छ?
अब दाल भात त खानै पर्यो, अफिस त गर्नै पर्यो होइन, नोकरी जब। अनि तर त्यो अलावा चाहिँ जस्तो म 9 to 5 म चाहिँ रिपोर्टिङ बेसबाट आएकोले गर्दाखेरि एकदमै हिँडिरहन घुमिरहन रुचाउँथेँ। केही समय यता अब डेस्क जबमा छु होइन, फिक्स जब भनेको 9 to 5 टाइपको जब छ। तर त्यो बाहेक पनि अर्को मिनिङफुल कामहरू प्रोजेक्टहरू गर्न पाइरहौँ होइन, हिमाललाई केही गर्न सकौँ, हिमाल होइन, हिमालको कन्जर्भेसन प्रमोसनमा केही गर्न सकौँ र मिडियामा करियर बनाउन चाहने स्पेसली युथहरू, त्यसमा पनि महिलाहरू, गर्ल्सहरूलाई चाहिँ काउन्सिलिङ गरेर उनीहरूलाई मिडियामा आउनको लागि एउटा चाहिँ प्लेटफर्म क्रिएट गरिदिन सकौँ, ताकि अब यस्तै यस्तै हुन्छ नि नयाँ नौलो अनुकरणीय काम गर्न चाहनेहरूको लागि पनि एउटा चाहिँ म अब आफै एउटा माध्यम बन्न सकौँ, एउटा प्रेरणा बन्न सकौँ भन्ने लाग्छ। भाडा तिर्ने, अब जस्तो भाडा तिर्ने काम गर्न सकौँ हिमालको लागि, हिमाल चढाउने मान्छेको लागि, त्यो आइरहेछ थट्स।
हुन्छ, तपाईँको योजना पनि सफल हुन्, तपाईँ चाँडै स्वस्थ भएर कार्यालय गएको भनेर सुनौँ। हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you सुजाताजी।